रूपन्देहीको मोतीपुरमा बन्न लागेको मोतीपुर औद्योगिक क्षेत्र निर्माणको कामले गति लिन थालेको छ। विस्तृत अध्ययन प्रतिवेदन डीपीआर अनुसार तिनाउ नदी उकास क्षेत्रमा बन्दै गरेको औद्योगिक क्षेत्रलाई 3 वर्गमा राखेर पूर्वाधार निर्माण गरिने भएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले आगामी 5 वर्षभित्र पूर्वाधार निर्माणको काम सक्ने जनाएको छ, जसको लागत 8 अर्ब अनुमान गरिएको छ।
तिनटै यो जुन 813 बिघाको 8 अरब यसको लागत अनुमान छ र हामीले 5 वर्षभित्र उद्योग स्थापना गरिसक्छौँ हामी।
डीपीआर पछि वातावरणीय मूल्याङ्कनको काम भइरहेको छ। औद्योगिक क्षेत्र विस्तार हुने तिलोत्तमा नगरपालिकालाई ए वर्ग, मोतीपुर क्षेत्र बी वर्ग र फर्सा टिकर क्षेत्रलाई सी वर्गमा राखेर विकास गरिनेछ। ए सेक्टरमा 130 प्लट निर्माण हुनेछन्। सबैभन्दा ठूलो बी सेक्टर 405 बिघा क्षेत्रफलमा फैलिएको छ। यसमा 262 प्लट र सी सेक्टरमा 152 प्लट रहेका छन्।
उत्पादनहरूलाई समेटेर जुन अस्ति हामीले आशय पत्र पनि निकालेका थियौँ, त्यो अनुसार पाएको हामीले सूचना अनुसार ती लगायतका इन्डस्ट्रीहरू हामीमा आउन इच्छुक छन्। तिनीहरूको लागि हामीले यो आवामा अघि भने जस्तै अस्थायी बाटो र बिजुलीको प्रबन्ध यो आवाभित्र मिलाउनेछौँ। 450वटा त्यस्ता उद्योगहरू हाम्रो यो करिडोरभित्र आउन खोजेका छन्।
मोतीपुर औद्योगिक क्षेत्रमा उद्योग खोल्नका लागि 450ले आशय पत्र पेश गरेका छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले केही महिनाअघि आशय पत्र माग गरेको थियो। पेन्ट्स, छाला, food, plastic, dairy, steel, pipe, साबुन लगायतका उद्योग खोल्ने इच्छासहित आशय पत्र पेश भएको छ।
हामी आयातितमा धेरै परनिर्भरतामा छौँ।
हामी यो चाहिँ औद्योगिक क्षेत्र मोतीपुर चाहिँ परियोजना कार्यालयलाई लिन सक्दछौँ र यो कार्यालयबाट नै हाम्रा ती आकाङ्क्षाहरू पुरा हुनेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
हामी स्वयं आत्मनिर्भरताको लागि चाहिँ यसले ठुलो मद्दत पुर्याउँछ। तर उद्घाटनको मात्रै सीमित हुने हो कि भन्ने चिन्ता छ। यो छिटोभन्दा छिटो उद्योगीले चाहिँ जग्गा प्राप्ति गरून् र अनि त्यसपछि सहज एउटा उद्योग वातावरण उत्पादन गर्ने चाहिँ औद्योगिक वातावरण सिर्जना होस् भन्ने कुरा हाम्रो चाहना हो।
त्यसकारणले पनि हामी सबै आज बधाईको पात्र भएका छौँ र आज म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
औद्योगिक क्षेत्र निर्माण प्रक्रिया थालनीसँगै जग्गा व्यवस्थापनमा भने समस्या देखिएको छ। 813 बिघा क्षेत्रफल मध्ये करिब 250 बिघामा बस्ती र खेती गरिएको छ। लामो समयदेखि बसोबास गर्दै आएका स्थानीयले जग्गाधनी पूर्जाको माग गर्दै आएका छन्। जनता टेलिभिजनका लागि विकास पराजुली, रूपन्देही।